सर्वपक्षीय सरकार निर्माण गर्ने, संविधानलाई चेन्ज गर्ने, त्यसमा रहेका त्रुटिहरूलाई करेक्सन गर्ने र नेपाली जनतालाई नेपाली हैसियतमा बाँच्न पाउने गरिकन वातावरण निर्माण गर्ने खालको अवस्था सिर्जना गर्नुपर्छ भन्ने हाम्रो माग हो।
नेपाल कम्युनिस्ट पार्टीका उपाध्यक्ष आरबी भण्डारी सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब तपाईहरूले यो आगामी निर्वाचन बहिष्कार गर्नुभएछ, देशको कानुन नमान्ने अराजक बन्नुभयो भन्ने छ आलोचना। तपाईहरूलाई अराजक भन्न मिल्यो कि मिलेन?
एकदम त्यो चाहिँ नि भन्नेको लागि मुख थुन्ने कुरा आउँदैन, तर त्यो गलत आरोप हो। किनभने नेपालमा अहिले जे गतिविधि भइराखेको छ र वास्तवमा जेनजी मुभमेन्टको जे भावना हो त्यसको विपरीतमा सबै काम, जस्तै हामीले यो सरकार बन्ने विधि पनि बेठिक मान्छौँ र अहिले जुन चुनाव भइराखेको छ यो चुनाव संविधानमा रहेका त्रुटिहरूको करेक्सन नगरी ती जेनजीहरूको शहादत प्राप्त हुँदाखेरिको उनीहरूको मागलाई व्यवस्था गरेर जुन चुनावको नाटक गरिएको छ यो चाहिँ नि गलत भएको हुनाले हामीले यसको चाहिँ नि विरोध गरेका हौँ। र साँच्ची भन्ने हो भने नेपाल कम्युनिस्ट पार्टीले पहिला संविधान सभाको दुई पटकको संविधान सभामा बाहेक हामीले यो खालको व्यवस्थामा नेपाली जनताको भलो हुँदैन भन्ने ठानेर हामीले अहिलेसम्म भाग लिएका छैनौँ।
अब पुराना पार्टीहरू चुनावमा जित्दैनन्, नयाँले जित्छन् भनेर अहिले प्रधानमन्त्री नै घोषणा भइसकेको छन् रासोपाबाट बालेन शाह। तपाईँ विश्वास गर्नुहुन्न बालेन शाहले देश बनाउँछ अब भनेर?
यो कतिपय चाहिँ नि नाटकीय कामहरू हुने गर्छन्। हाम्रो देशमा अहिलेसम्म त्यस्तो विधि अनुसार भइराखेको चुनावमा चाहिँ नि प्रस्तुत गरिँदैन थियो। अहिले नयाँ जस्तै अब अमेरिकामा राष्ट्रपतिको लागि, भारतमा प्रधानमन्त्री हुनको निम्ति भनेर गरिने कामको एउटा नक्कलको रूपमा हामी कहाँ पनि लिएर आइयो। हामी कहाँ एकपटक मात्रै होइन, 48 पछि धेरै पटक चुनाव भएका छन्, तर यसरी घोषित थिएन। र अहिले को प्रधानमन्त्री हुन्छ भन्ने एउटा कुरा चाहिँ यदि कसैले जित्यो र बहुमत लिएर आयो भने उसलाई सजिलो के भयो भने को प्रधानमन्त्री बनाउने भन्ने झमेला बाँकी नरहने भयो। किनभने अहिले चाहिने क्यान्डिडेट देखाएर चुनावमा गइसकेपछि मान्नुहोस् तपाईँले भनेअनुसार रासोपाको चाहिने बहुमत आयो अथवा त्यसमा बालेनले चाहिने विजय प्राप्त गर्नुभयो भने भोलि को प्रधानमन्त्री हुन्छ भन्ने बहस रहेन। यसरी जाने कुरा चाहिँ उनीहरूको निम्ति एउटा सहजता होला। तर बालेन आउँदैमा आमूल परिवर्तन हुन्छ भन्ने ठान्नु त्रुटिपूर्ण हुन्छ। किनभने
त्यसका समस्याहरू के छन् त्यसमा?
उहाँहरूले जसरी आउनुभएको छ, अब खास गरिकन बालेनजी त अहिले पछिल्लो फेजमा हो, उहाँले दुई तिनवटा कुरालाई हामीले हेर्न जरुरी छ। एउटा, उहाँले जुन प्रकारको स्थानीय निकायमा अथवा काठमाडौँ जस्तो राजधानीको महानगर जित्नुभयो र उहाँले 5 वर्षको लागि कमिटमेन्ट जे गर्नुभयो जनताको बिचमा र आउनुभयो, उहाँले प्राइमेरी कामहरू सुरु जसरी गर्नुभएको थियो उहाँले हतार नगरिकन त्यही ठाउँमा पुरा गरेर अर्को पटकको चुनावमा भाग लिएको भए यी मतदाताहरू जसले उहाँलाई जिताए मेयरमा, त्यो चाहिँ नि उहाँको कमिटमेन्ट इमान्दार देखिन्थ्यो, एउटा कुरा। अर्को कुरा चाहिँ रासोपाको दृष्टिकोण के हो होइन, यहाँ पार्टीहरू नभएर होइन नि, पार्टीहरू त 70-80वटा पार्टीहरू छन्, त्यो पार्टीको गन्तीमा अर्को गन्ती थपेर त भएन नि, के हो त दृष्टिकोण भन्ने कुरा चाहिँ नि हुनु पर्यो। उहाँहरूसँग अब खास गरिकन विश्वभरि चलेको वैचारिक धारा भनेर भनेको पुँजीवादी, मध्यम दृष्टिकोण राख्नेहरू सुधारवादी र कम्युनिस्ट भनेर चाहिँ नि भन्ने गरिन्छ। अब यो चाहिँ नि उहाँहरू कुन धार बोकेर चाहिँ नि यो देशलाई आमूल परिवर्तन गर्ने हो र देशको आवश्यकतालाई उहाँहरूले पहिचान गरेर वास्तवमा पुराना भनिनेहरूले नगरेको कामको लागि उहाँहरूले गर्नुहुन्छ, उहाँहरूको दृष्टिकोणले यहाँ यहाँ चाहिँ नि छोयो भन्ने कुरा अहिलेसम्म केही आएको छैन। र उहाँहरूको पार्टी बनेदेखि यतातिर हेऱ्यो भने पनि उहाँहरू कुन चाहिँ नि धारमा हो भन्ने अहिलेसम्म कुनै क्लियरेन्स छैन। त्यसो भएको हुनाले उहाँहरूबाट आमूल परिवर्तन भएर देशका यो बर्गेल्ती समस्या, एउटा त राष्ट्रिय समस्या, अर्को बाह्य चाहिँ मित्र राष्ट्रहरूसँगको सम्बन्धको बारेमा विभिन्न चर्चा परिचर्चाहरू जे आइराखेका छन्, यस्तो असहज परिस्थितिमा उहाँहरूले ठ्याक्कै नेपाली जनता अथवा खास गरिकन भदौ चाहिने 23-24 को चाहना र त्यहाँ भएको शहादतको माग अनुसार काम गर्नुहुन्छ भन्ने कुनै त्यस्तो ठोस आधार देखिँदैन। त्यस कारणले हामीले को आउँछ भन्ने व्यक्तिको विषयवस्तु होइन क्या, दृष्टिकोणले हुने हो नि।
अरू पात्रहरू पनि छन् त्योभन्दा अगाडि।
हजुर
पहिला विप्लवले यो चुनाव बहिष्कार गर्थे, अहिले तपाईँहरूले त्यो विप्लवकै बिडो समाते भन्ने आलोचना हुन्छ नि।
हजुर, होइन, त्यो एकदमै गलत बुझ्नुभयो यहाँहरूले। हुन त अब पत्रकारहरूले धेरै कुरा इन्फर्मेसन खोज्नुहुन्छ, तर इन्फर्मेसन अलि तपाईँहरूको पछि भयो। विप्लवजी होइन, माओवादी केन्द्र विभाजित भएर वैद्यजीहरू अलग जाँदाखेरिमा विप्लवजीहरू पनि उहाँहरूसँगै जानुभएको थियो। त्यसपछि वैद्यजीहरूसँगबाट उहाँ अलग हुनुभयो र अलग भइसकेपछि उहाँहरूको वास्तवमा पछिल्लो चाहिने एक्सनमा तपाईँले हेर्नुहुन्छ भने जसलाई बहुमत भनेर धर्मेन्द्र बास्तोलाजीहरू फुट्नुभयो, उहाँहरूको बिचको चाहिने चुनावमा भाग लिने कि नलिने भन्ने कुराले 79मै त्यो समस्या चाहिने आएको होइन। र उहाँहरूले चाहिने मान्छे उठाउनु भयो, तर चाहिने हारिसकेपछि चुनाव बहिष्कार भन्ने कुराहरू आए। अहिले पनि हामीले रणनैतिक मोर्चा बनायौँ, रणनैतिक मोर्चा बनाइसकेपछि उहाँ समेत हुनुहुन्थ्यो, हामीले सँगै हिँड्यौँ, चुनावमा भाग नलिने कुराहरू थियो। पछि उहाँहरू जानु भइसकेपछि त्यो रणनैतिक मोर्चाबाट उहाँहरू अलग हुनुभयो। अहिले पनि उहाँहरूले मान्छे उठाउनु भएको छ। तर हामीले त मैले भने नि, हामीले संविधान सभाको पहिलो र दोस्रो बाहेक अहिलेसम्म भएका कुनै पनि चुनावमा हामीले भाग लिएका छैनौँ। त्यस कारणले उहाँहरूको बिँडोभन्दा पनि उहाँहरूले हामीले जस्तो गर्दा हुन्छ कि भन्नुभएको थियो, तर सत्ताको चाहिने मोह उहाँहरूलाई पनि कसरी पलायो थाहा छैन, उहाँहरू चुनावमा भाग लिनुभएको छ। अब यो इन्फर्मेसन यहाँहरूलाई सहज होस् भनेर मैले भने।
अब जस्तो चुनावमा भाग नलिँदा साँच्चै कसरी राज्य सञ्चालन गरेर अथवा देश विकास गर्ने योजनामा हुनुहुन्छ कि तपाईँहरूको उद्देश्य चाहिँ के हो?
एकदम जायज पोइन्ट उठाउनु भयो। मूलत कुरा के हो भन्नु होला भनेदेखि अहिलेको यो चाहिने जेनजी मुभमेन्ट पछिको माग भनेर भनेको अव्यवस्था, भ्रष्टाचार हैन, अनि देशभित्र चाहिने रोजगारीको अभाव जस्ता विषयवस्तु उठान गरेर जो भाइ बहिनीहरूले आन्दोलन गर्नुभयो, त्यो आन्दोलनको माग अनुसारको सर्वपक्षीय सबै राजनीतिक दलहरू र अन्य चाहिने शक्तिहरू समेतलाई चाहिने एक ठाउँमा राखेर त्यसपछि सरकारको निर्माण गर्ने र त्यो सरकारले चाहिने संविधानमा रहेका कमी कमजोरीहरूलाई सुधार गर्दै आगामी चाहिने राज्य व्यवस्था र देशलाई कसरी लाने भन्ने ठोस व्यवस्थापन नगरिकन यो त भन्ने गरिन्छ नि उखान जस्तै चाहिने पुरानो बोतलमा नयाँ रक्सी हालेको जस्तै भयो। संविधान कति चाहिने उपयोगमा आएको छ, कति ट्र्याकमा गएको छ त हामी भन्न सक्दैनौँ, तर हामीले भन्छौँ संविधान त तोडिएकै हो र प्रत्येक चाहिने आन्दोलनहरूमा रहिराखेको सत्ताको विकल्पमा लड्दाखेरिमा त्यो जस्ताको तस्तै आउने हो भने त्यसले आन्दोलनको चाहिने औचित्य पुष्टि गर्दैन। त्यसो भएको हुनाले तपाईँले चाहिने 45-46 को मुभमेन्ट हेर्नुहोस्, त्यसपछि 62-63 को आन्दोलनलाई हेर्नुहोस् र अहिलेको चाहिने भएको गतिविधिलाई पनि तपाईँ चाहिँ हेर्नुभयो भने के प्राप्ति गर्छन् त जनताले, के हो त आशा, के को लागि मान्छेले चाहिने त्यत्रो मान्छे मर्नु पर्यो? अनि त्यही चाहिने ठाउँमा त्यही नाम गरेको त्यही मान्छेहरू फेरि अहिले नयाँ र पुरानोको नाममा केही केटाहरू केटीहरू चाहिने सहभागी हुन्छन्, उनीहरूले पनि भोट हाल्न पाउने भयो भन्ने मात्रै विषय त केही ठुलो कुरा होइन। एउटा स्टेटमेन्ट निकालेर हिजैको राज्य व्यवस्थाले भाग लिन पाउने भने भएदेखि त सकिहाल्थ्यो नि, तर त्यो त माग होइन नि। माग भनेको के हो भने आमूल परिवर्तनको विषय हो। त्यसो भएको हुनाले चाहिँ नि हाम्रो एजेन्डा भनेको के हो भने सर्वपक्षीय सरकार निर्माण गर्ने, संविधानलाई चेन्ज गर्ने, त्यसमा रहेका त्रुटिहरूलाई करेक्सन गर्ने र नेपाली जनतालाई नेपाली हैसियतमा बाँच्न पाउने गरिकन वातावरण निर्माण गर्ने खालको अवस्था सिर्जना गर्नुपर्छ भन्ने हाम्रो माग हो। अहिले पनि हामी त्यही भन्छौँ।
तपाईँहरूको माग गरेर सुन्छ त सत्तामा गइसकेका मान्छेहरूले?
यस्तो छ, संसारको इतिहासलाई यहाँले हेर्नुभयो भने माग्ने बित्तिकै पाउने पनि होइन र उसैले दिन्छ भनेर चुप लाएर बस्नु भनेको पनि इतिहासमा सबभन्दा ठुलो बेमानी हो। कमसेकम सत्ताको विरुद्धमा गलत काम गरेका छन् भनेर खबरदारी गर्ने कोही त हुनु पर्यो, नत्र त हिजो राजतन्त्र थियो त्यसैले मान्छेले ठिक मानेका थिए, राणातन्त्र थियो, मान्छेले त्यसैले बोकेका थिए। त्यसपछि आएको चाहिने अवस्थामा हैन 48 पछि चाहिने आएको चाहिँ 45-46 कोले त्यसलाई मान्छेले चाहिँ राम्रो भनेका थिए। अहिले आइसकेपछि 72को संविधान पछि पनि मान्छेले विश्वको सर्वोत्कृष्ट भनेर चाहिँ नि मान्ने खालको घोषणा गरे, तर परिणाम त देखियो नि। त्यस कारणले जात जाति भाषा क्षेत्र लिङ्ग र पछि परिएको र पारिएकाहरूको निम्ति वास्तवमा चाहिँ नि यहाँले हेरिरहनु भएको छ, संविधानमा समाजवाद उन्मुख भनेरसम्म लेख्न भ्याइएको छ, तर समाजवादको सले पनि काम नगर्ने गरिकन अहिले एक प्रकारको चाहिने व्यक्तिवाद, अन्तर्राष्ट्रिय चाहिने प्रेसरको आधारमा जे कामहरू चाहिँ तपाईँको एमसिसी जस्तो अहिले आइपिएस ल्याउनको लागि खेलो भइरहेछ। अब देशलाई चाहिने रणनीतिक रूपमा हेर्ने हो भने यो क्रीडास्थलको रूपमा अब हामी ठुला ठुला बलिया चाहिने दुईटा राष्ट्रको बिचमा बसेकाले पञ्चशीलको आधारमा कूटनीतिक ढङ्गले देशलाई चाहिने स्ट्रेन्थेन गरेर दुवैसँगबाट बिचमा खेलेर जानुपर्ने ठाउँमा त्यसो नभएर जुन ढङ्गले अहिले चाहिने यो राज्य सत्ताले यो 30-35 वर्ष गरेर आयो, त्यसैको परिणति स्वरूप यो चाहिने जेनजी मुभमेन्ट हो। जेनजी मुभमेन्ट आरोप त धेरै लगाइन्छ, तर यो आक्रोशको अभिव्यक्ति हो क्या। त्यसो भएको हुनाले यो चाहिने सत्ताले यस्तो मोडालिटीले हाम्रो देशको चाहिने चाहना पूर्ति गर्दैन भन्ने हाम्रो माग हो।
जस्तो यो माग त तपाईँहरू सरकारमा बसेर बहुमत ल्याएर पनि त गर्न सक्नुहुन्थ्यो, यो विरोधको शैली चाहिँ किन अपनाउनु भयो?
यो पनि तपाईँहरूको एउटा चिन्तन हो, किनभने यो सत्ता बाहेक अर्को कुरा हुन्छ भन्ने मान्यता नहुँदा हामीले त्यस्ता कुरा गर्ने हो। यो समग्रमा चाहिने यसलाई परिवर्तन गर्नुपर्छ। यो खालको संसदीय व्यवस्था विश्वमै यसले आफूलाई सुरक्षित राख्न नसक्ने अवस्थामा पुगेर धेरै ठाउँमा संसारमा हेर्नु भएको छ विद्रोहहरू भइराखेका छन् र त्यही विद्रोहको एउटा झिल्को नेपालमा पनि आएको र यो खालको व्यवस्था जसमा पैसा हुने, गुन्डा हुने, सत्तालाई दुरुपयोग गर्नेहरू बाहेक अरूले चाहिने राज्यको उपस्थितिमा आफूलाई नदेख्ने जुन प्रकारको क्रियाकलाप भएको छ, यसको विरुद्धको चाहिने हाम्रो यो अहिलेको चाहिने खबरदारी हो। यसको अर्थ तपाईँहरूले भने झैँ त्यहाँ जाने बित्तिकै सुधार हुने भयो भने त हिजो काङ्ग्रेस र चाहिने एमाले भन्ने मात्रैले चाहिने काम गर्थ्यो, त्यसपछि अरू थपिएर आए र धेरै चाहिने पार्टी र कामहरू चाहिने चले, तर चाहिने घटनाक्रमले हामीलाई त्यहाँ पुर्याएको छ छैन नि। खालि तपाईँ होइन, अब त्यो कुनै कुनै मान्छेले यसो भन्ने गरे सुनिन्छ, भ्रष्टाचारको चाहिने काम पञ्चहरूबाट काङ्ग्रेसले सिक्यो, काङ्ग्रेसबाट चाहिने एमाले सिक्यो, एमालेबाट अरू राजनीतिक पार्टीहरूले सिकेर भ्रष्टाचार चाहिने हामीले गर्छौँ भन्ने विभिन्न चाहिने पुराना पार्टीका नेतैहरूले त्यसरी बोलिरहेको हामीले देखेको यो अवस्थामा तपाईँहरूले जुन प्रकारले सोच्नु भएको छ, यो वास्तवमा योबाट नेपाली जनताको मनोकामना र देशको प्रगति हुन्छ भन्ने कुरा तपाईँले देख्नु भएन। अघिल्ला अघिल्ला चुनावहरूमा केपी ओलीले चाहिने भाषण गर्दाखेरिमा चुनावमा रेल लिएर चाहिने कुदाइदिन्छु, पर्वतसम्म पुर्याइदिन्छु, अनि पानी जहाज चलाइदिन्छु, प्रत्येकका घरमा चाहिने ग्यासको चाहिने पाइप पुर्याइदिन्छु जस्ता जो पोसिबल कुरै छैन। जस्तै ग्यासकै कुरा गर्नुहुन्छ भने त्यो ग्यास हाम्रो देशमा उत्पादनै हुँदैन, अर्का कहाँबाट ल्याउने। यहाँ उसले एक महिना बन्द गरिदियो भने हाम्रो चुलामा बोल्दैन। अब त्यस्तोलाई कसरी पाइप चाहिने जोडेर लैदिन्छु भने हामी पत्याउनेहरू पनि बहुमत आएको छ उसले गर्छ भनेर पत्याइदिने, अनि उसले पनि बोल्दा जे बोले पनि हुन्छ भन्ने जुन प्रकारको चाहिने संस्कार छ त्यसैको डुप्लिकेसन हो। अहिले अलिकति करेक्सन भएर थ्रेट आउने भयो भनेर शब्दावलीमा गोलमटोल गर्लान्। अब हिजो फेलियर भएको कुरा अब बिक्री नहुने भयो भन्ने कुरा तपाईँको इन्डियामा तपाईँहरूलाई थाहा होला, इन्दिरा गान्धीले दुईचोटि आफूले सत्तामा चाहिँ जाँदाखेरिमा एकचोटि बडे बैङ्कका राष्ट्रियकरण भन्ने नारा दिइन्, त्यस कारणले उनले विजय गरिन्। त्यसमा चारवटादेखि पाँचवटा बैङ्क बाहेक अरू बैङ्कलाई चाहिँ उनले खबरदारी गरिनन् र फेरि यथास्थितिमा गयो। अर्कोचोटि किसान मुभमेन्टको लागि चाहिने किसान आन्दोलन, प्रधानमन्त्री किसान योजना भन्ने चाहिँ सुरु गरिन् र त्यो नाराको साथमा उनले चाहिँ प्रत्येक किसानलाई एक एक 200-200 रुपियाँ दिएर खाता खोलिदिने र पैसा चाहिने सब्सिडीको रूपमा, सपोर्टको रूपमा जनतालाई दिने भनेर नारा दिइन्। अब त्यो 200को रूपमा खाता खोल्न चाहिँ राम्रै भयो, एउटा बैङ्कसँग मान्छेको टच भयो, त्यो अर्को कुरा होला, तर त्यसपछि काम केही भएन, पछि उनको मृत्यु भयो। त्यस कारणले यस्तो व्यवस्थामा मान्छेले चटकी ढङ्गबाट केही केही चाहिने जनतालाई लोभ्याउने कुराहरू दिने अनि आफू सत्तामा गइसकेपछि 5 वर्षसम्म फेरि फर्केर त्यो जनताको समस्यासँग नगाँसिने र अर्कोचोटिको चुनावलाई फेरि नयाँ खालको आउने। कहिलेकाहीँ अहिले देख्नु भएको छ नि, कैयौँ काङ्ग्रेसका अथवा एमालेकै कतिपय मान्छेहरू अलि पुराना, जसलाई मान्छेले चाहिँ अलिक घृणा गर्ने टाइपका छन्, ती मान्छेहरू अहिले सत्ताको लालसाबाट बाहिर परेका छन्। अब यो उनकै आन्तरिक समस्या पनि हो र बाहिर उनलाई त्यो अनुहार लिएर जाने हो भने जनताको बिचमा समस्या पनि हुने भयो। त्यसो भएको हुनाले अहिले चाहिँ नि त्यस्तो देखिएको छ। तर कुरा चाहिँ के हो भने घुमाइ फिराइ फेरि हुने चाहिँ हिजो जस्तो थियो त्यस्तै हुने हो। त्यसको कारणले हामीले यसको आमूल परिवर्तनको पक्षमा आवाज उठाएका हौँ। यो आजै परिवर्तन हुने या हामीले भाग लिएको भए चाहिँ नि हामीले सत्ता प्राप्त गर्ने भन्ने यो मोडालिटी नै खराब छ, यो संविधानमै त्रुटि छ, जसले गर्दाखेरिमा तपाईँले भनेअनुसारको त्यहाँ गएर एक वा दुईजना मान्छेले बोलेर परिवर्तन हुने होइन। तपाईँले देख्नु भएको छैन, जब चाहिने सत्तावालाहरूलाई भ्रष्टाचारको चाहिने केसहरूमा फाइल खुल्ने भयो भनेर भनेपछि गलत चाहिने तत्त्वहरूको बिचमा एकता भयो, रातोरात चाहिने सत्ता हेराफेरी भयो। र तपाईँहरू जस्तो पत्रकारलाई थाहा भएको विषय के हो भने दृष्टिकोण राखेर जाने, जस्तै नेपाली काङ्ग्रेस, अब यहाँ राप्रपा र कम्युनिस्ट भन्ने एमाले माओवादीहरू यो दुईटा एकै ठाउँमा बस्ने हो भनेदेखि फेरि त्यो दर्शनको कुरा किन गर्नु पर्यो? एउटाले राजा मागिरहेछ, त्योसँग पनि गएर गाँसिया छ। एउटाले चाहिँ नि यही संसदीय व्यवस्था र उस्तै पर्यो भने अब हिन्दू राज्यसम्मलाई पनि स्वीकार गर्ने खालको एउटा दृष्टिकोण बोकेर बसेको चाहिँ नि काङ्ग्रेस छ र अर्कोतिर चाहिँ नि कम्युनिस्टमा आमूल परिवर्तन गर्छौँ र समाजवाद ल्याउँछौँ भनेर हँसिया हथौडा बोकेर हिँड्नेले आफूलाई असजिलो पर्ने भयो भन्ने ठान्ना साथ रातोरात चाहिँ गएर मिल्छन् भनेपछि तपाईँले भन्नुहोस् विचारको राजनीति होइन। त्यस कारणले यो के हो भने स्वार्थको भएको हुनाले यो स्वार्थपूर्ति गरिने सत्ताले नेपाली जनताको लागि उपयुक्त काम गर्दैन भन्ने हाम्रो ठमोट छ र यसैको निम्ति हामीले चाहिँ आवाज उठा। ठिक छ, अहिले तपाईँहरूले हेर्दा हाम्रो आवाज सानो होला, त्यो त नेपालमा 2006 सालमा पुष्पलालले कम्युनिस्ट पार्टी स्थापना गर्दा 5जना मान्छे कलकत्तामा, यहाँ पनि नसकेर कलकत्ता स्थापना गरेको कम्युनिस्ट पार्टी अहिले तपाईँले भोटैको हिसाबमा क्यालकुलेसन गर्नुभयो भने हिजो चाहिँ नि 74-75को बेलामा चाहिँ नि लगभग 65देखि 70को रेन्जमा, अहिले पनि टोटल कम्युनिस्ट हौँ भन्नेको तपाईँले मतको हिसाबले चाहिँ नि जोड्नुभयो भने अहिले पनि 60% चान्चुन चाहिँ नि कम्युनिस्ट नाममा पाएको भोट हुनसक्छ। तर के भयो त, परिवर्तनमा कहीँ प्रभाव पार्यो? खालि के भयो भनेदेखि प्रचण्ड र चाहिँ नि केपी मिल्दा स्वार्थ भयो भने त्यो चाहिँ नि मिलेर गर्ने, त्यो दुइटाको मिलेन भने काङ्ग्रेससँग मिलेर गर्ने। अब यो चाहिँ नि सत्ताको बाँडफाँड गर्ने र देशलाई लुट्ने कामको निम्ति लागेको हुनाले हामी यसको विरुद्धमा छौँ।
जस्तो काङ्ग्रेसमा नि नेतृत्व परिवर्तन भएको छ, अब काङ्ग्रेस बदल्यौँ अब देश बदल्छौँ भन्छन्, तपाईँहरूलाई विश्वास गर्नुहुन्न यो नेतृत्वलाई?
हजुर, होइन, विश्वासको कुरा होइन, काङ्ग्रेसले परिवर्तन गर्दै गर्दैन। 2007 सालदेखि आजसम्म हेर्नुहोस्, वास्तवमा चाहिँ नि 15 सालको चुनावमा काङ्ग्रेसले चाहिँ नि अत्यधिक बहुमत लिएर आएको हो नि। त्यो बेला नेपाली जनताको बिचमा के परिवर्तन आयो? नेपाली जनताहरूलाई तपाईँले हेरिरहनु भएको छ, बाहिर चाहिने गयो भने जस्तै हामीले गोर्खा भर्ती केन्द्र गलत हो भनेर कम्युनिस्ट पार्टीले सुरुदेखि आवाज उठायो, तर ती सत्तामा आइसकेर चाहिँ त्यत्रो सबैभन्दा बलियो शक्ति भएर आउँदाखेरिमा पनि त्यो चाहिने रोक्ने कामको लागि कहीँ पहल भयो भएन। अहिले पछिल्लो फेजमा त म अझ तपाईँहरूलाई क्लियरली भनिदिन्छु, लगभग 6000 जति यी जम्मै चाहिने म्यान पावर त म्यान पावर दर्ता गरेको भयो, इन्स्टिच्युटहरू समेत मान्छेलाई विदेश पठाउने काममा चाहिने छ, राज्यले त्योबाट पैसा लिन्छ। हिजो भर्ती हुँदा छाती नापेर लगिन्थ्यो, अहिले पैसा नापेर मान्छे पठाइने गरिन्छ। अनि देशको नागरिक बेचेर देश प्रगति हुन्छ भन्ने जुन प्रकारको चाहिने क्रियाकलाप यो सत्ताले गरेको छ, यो आज हो र यो त हिजैदेखि हो। र तपाईँ चाहिँ काङ्ग्रेसले गर्छ कि गर्दैन, तिनै चाहिँ विश्वप्रकाश शर्मा अहिले चाहिँ उपसभापति भएका छन्।
उनीले के भनेका छन्, यो देशमा भएको चाहिँ नि जति उद्योग धन्दा छ राज्यले उद्योग धन्दा गर्ने हो, हामीले बेचेको हो। बाँसबारी कल कारखानादेखि लिएर सबै चाहिने हामीले बेचेको, यो काङ्ग्रेसले बेचेकै हो भनेर भन्छ। भएको अर्काले सपोर्ट गरेर, चाइनाले सपोर्ट गरेर चलाएर बसाएको कारखानाहरू बिक्री गर्दा उनीहरूले बहादुरी ठान्छन्। अहिले त हामी त यसरी चाहिँ नि उपभोक्तावादमा फसाइएको छ कि हाम्रो देशमा केही छैन र हुँदैन, सबै अर्का कहाँबाट ल्याउने, खाने, कन्ज्युम गर्ने, होइन, हाम्रो देशमा उत्पादन केही नगर्ने, अर्काको किनेर खाइदिने परिस्थितिमा जसरी उनीहरू गएका छन्। र उनी हिजो जे बोल्थे आज चाहिँ उपसभापति भएर यङ भनेर आउँदाखेरिमा पनि उनको दृष्टिकोण तपाईँ हेर्नुहोस् त के हो। राज्यले व्यावसायिक रूपमा नेपाली मान्छे 1200 बढी मान्छेले चाहिँ काम गर्थे, यस्ता चाहिँ 37वटा चाहिँ यो देशमा उद्योगहरू थिए, सबै कोल्याप्स भएको कसको पालामा? त्यही काङ्ग्रेसमा त्यही महामन्त्रीहरू आज सभापतिको नाममा आए पनि उपसभापतिको नाममा आए पनि दृष्टिकोण त त्यही आउने हो नि। त्यसो भएको हुनाले
अब तपाईँले काङ्ग्रेसहरूलाई पनि विश्वास गर्नुहुन्न। म थोरै तपाईँहरूमाथि लाग्ने अर्को आरोपतिर आउँछु होइन।
ठिक, एकदम राम्रो।
तपाईँहरूको जो 6वटा पार्टीले जो बहिष्कार गर्नुभएको छ एकत्रित भएर, त्यो पार्टीहरू चुनावमा गयो भने पनि एउटा सिट पनि नजित्ने भएको भएर हो भनेर आरोप लगाइरहेछन् कि त्यो
हजुर हजुर हजुर। आरोप भन्ने कुरा त तपाईँले विचार गर्नुहोस्। अमरेश चाहिँ नि उठेका छन् अहिले सर्लाहीबाट, उनी पहिला काङ्ग्रेस थिए, पछि स्वतन्त्र भएर उठे, बागी भएर उनले जिते।
बागी भएर।
हामी चुनावमा जाँदा जित्छौँ जित्दैन भनेर अर्काले भनिदिने होइन नि, त्यो त एकजना मान्छे पनि त उठ्दा जित्दो रहेछ नि। हामी त पार्टी हो, तर यो खालको सिस्टममा चुनावमा भाग लिएर नेपाली जनतालाई बेवकुफ बनाउने काममा सहभागी हुन हुँदैन भन्ने कुराले पो हामीले गरेको
तपाईँहरू त 6-6वटा पार्टी एक ठाउँमा आएको भए त चुनाव पनि जित्नुहुन्थ्यो होला, त्यो सोच आएन।
होइन। त्यो होइन, चुनावकै निम्ति हामीले चाहिँ नि एकगठ भएकै होइन, चुनाव बहिष्कार गर्नको लागि बहिष्कारवादीहरू एक ठाउँमा बसेको पो त। साथीहरूले बुझ्दा कसरी बुझ्नु पर्यो भने हामीले चुनावै हुनको निम्ति कसैसँग लागौँ भने भए त यी जसले आफूलाई ठुलाउँ भनेका छन् त्यहीँ गएर बस्दाखेरिमा पनि त चुनाव हुन्थ्यो नि। यी धेरै मान्छेहरू जसले लेफ्ट हुँ भनेर भनेका छन्, यी धेरै मान्छेहरू कम्युनिस्टको क नजान्दा हामीले कम्युनिस्ट मुभमेन्टमा आफूलाई संलग्न बनाएका हौँ र यो परिवर्तनमा हाम्रो कम योगदान छैन। तर यिनीहरू सत्तामा आइसकेपछि जुन प्रकारले विकृतिपूर्ण र कम्युनिस्ट आन्दोलनलाई ध्वस्त गराउने गरिकन जे काम गरे त्यसको परिणति आज भोगिया छ। यसमा काङ्ग्रेस मात्रै दोषी छैन, यसमा कम्युनिस्टको नाममा जो जो चाहिने लागेर सत्तामा चाहिँ लुट मचाए यिनीहरूको करिब करिब समान हिस्सा होला नहोला, तलमाथि भए पनि यिनीहरू सबै बराबर हुन्।
अब हिजो बुधबारबाट नेपाली सेना परिचालित भएको छ चुनावको लागि, तपाईँहरू विरोध गरिराख्नु भएको छ, सेनाले वार्निङ दिँदैन, गोली हान्छ होइन,
हजुर हजुर, ठिक छ। होइन, यस्तो छ, अब गोली हान्ला त्यो त गोली त आज नै होइन, पञ्चायतको बेला नै विरोध गर्थ्यौँ, गोली त हान्ने नै हो, हान्छ, उसले आफ्नो सत्तालाई गाह्रो हुने भयो भने हान्ला। तर विरोध के को लागि र गोली किन हान्ने भन्ने विषय हो भने हामीले असहमति राख्नु पाइएन। त्यही भएर मैले अघि नै यहाँलाई भने संविधानमै त्रुटि छ, संविधानमा रहेको त्रुटिलाई कमसेकम चाहिँ म चुनावमा भाग लिन्न वा कसैलाई दिन्न भनेर भन्न पाउने उसको राइट हो कि होइन?
प्रदर्शन गर्नुहुन्छ होला त।
होइन, त्यो त पर्चा पम्पलेट प्रदर्शन त्यो त हाम्रो क्रमिक रूपमा आउने कुरा त हामी गर्छौँ, किनभने पिपुललाई अवेरनेस त दिनु पर्यो नि। कमसेकम विरोध गरिया छ भनेर आफू घरमै बस्ने हो भने त त्यो के अर्थ भयो र? हामीले त कोण सभा गर्छौँ, पर्चा पम्पलेटहरू निकाल्छौँ, जुलुसहरू निकाल्छौँ, सबै कुरा चाहिँ हाम्रो क्रमशः हुन्छ। तर त्यो के हो भने हतियार बन्द र सत्ता उल्ट्याउने गरी होइन, अहिलेको चुनावको यो चाहिने बेलामा जे गरिँदैछ त्यो बेठिक छ भन्ने कुराको लागि हामीले गरिने हो। त्यसो भएको हुनाले आर्मीले हान्छ कि हान्दा पनि हामीलाई चिन्ता होइन, किनभने युद्ध लड्दाखेरिमा विरोधीले हान्छ कि भन्ने डरले चाहिने बस्ने कुरा होइन र अहिले हान्दैन भन्ने हामीलाई लाग्छ, किनभने त्यो हाम्रो नैसर्गिक अधिकार हो।
हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँको चाहिने यो महत्त्वपूर्ण चाहिने टिमले जसरी जनताको बिचमा विषयवस्तु लाने प्रयत्न गर्नुभएको छ, तपाईँ र तपाईँको टिमलाई धन्यवाद।